हुनु पर्यो। उहाँको बाँकी कार्य अवधिको लागि यही मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनमा म उहाँकी धर्मपत्नी म आफ्नै इच्छा र चाहना अनुसार हजुर यस उपनिर्वाचनमा भएको कुराहरू, यस उपनिर्वाचनमा उपस्थित भएको कुरा हजुरहरूलाई अवगत पनि छ।
अगाडि जान यस्तो छ मोबाइल।
म यस वार्डका समस्याहरूलाई आफ्नै समस्याको रूपमा, महिला दिदीबहिनीहरूको हरेक समस्यालाई आफ्नै समस्याको रूपमा, वार्डवासीहरूको सबैलाई म एकदमै हजुरहरूको राय सल्लाहमा लिएर आफ्नो निस्वार्थ भावले काम गर्नेछु। यस वार्डभित्र हुनुपर्ने भइरहेका विकास निर्माण तथा पूर्वाधारका बाटो कामहरू, बाटोघाटो, कालो पत्रे, सामाजिक सम्पत्तिको संरक्षण, कुलो नाला, खानेपानी, महिला दिदीबहिनीको नेतृत्व विकासको क्षमता अभिवृद्धि पनि अभिवृद्धि गराउने, पीडित महिला, आदिवासी, जनजाति, दलित वर्ग, पिछडिएका समुदाय, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूको आदिका विषयमा पहल रहने कुरामा म प्रतिबद्धता व्यक्त गर्दछु।
त्यो थोरै ब्याक हटिदिनु पर्ने भयो है, यो मिडियाको साथीहरूलाई मिलाएर राख्नु पर्यो कि। म पनि हो मिडियाको है।
हजुरहरूले मलाई एकदमै माया र विश्वास गरी नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यही अन्त्य गर्दछु।
अरू यता भयो भने चाहिँ हजुरले यसो मिचिउनालाई अलिक पछाडि बस्न पायो भने हामी सकिँदैन। मेरो त क्यामेराले भेट्नै पारेको